दाजु नमस्कार।
नमस्कार।
र हजुरको परिचयसहित यो चाहिँ यहाँ अहिले हजुर आफै यहाँ स्थानीय बासिन्दा पनि हुनुहुन्छ र एकदम विकास प्रेमी हुनुहुन्छ, यो विषयमा केही कुराहरू राखिदिनु पर्यो अहिले यो भइरहेको काम।
मेरो नाम मित्रलाल ढकाल।
हजुर।
म यहाँ स्थानीय नै हो।
हजुर।
विगत 30 वर्षदेखिबाट नेपाल पुलिसमा कार्यरत रहेर म अहिले भर्खरै मात्रै सेवानिवृत्त भएर एउटा गाउँमा सेवा गर्ने हिसाब किताबले म अहिले गाउँमा चाहिँ केही समय गाउँमै बसेर चाहिँ काम गरिरहेको अवस्था हो।
हजुर। हजुर। हो।
र अहिलेको परिस्थितिमा र अहिले यहाँ जुन हामी यो कार्यक्रमका बारेमा जहाँ बोल्दैछौँ र त्यसमा पनि उहाँहरूले तपाईँले यो कार्यक्रममा भन्दा यो कार्य भइरहेको स्थलमा आएर एउटा छायाङ्कन गरेर अथवा यसलाई चाहिँ सबै चाहिँ दर्शक श्रोतामाझ पुर्याउनु जुन एउटा भूमिका खेल्नुभयो त्यसमा तपाईँलाई पनि धन्यवाद।
हजुर। हजुर।
र यसमा यो कृषि सडक चाहिँ खन्नका लागि बजेट विनियोजन गरे बापत आँधीखोला गाउँपालिका, हाम्रो आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 को कार्यालय लगायतका समग्र पञ्चमूलवासी आम दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई प्रति आभार व्यक्त गर्न चाहन्छु।
एकदम खुसीको कुरा। र हजुरहरूको यो चाहिँ जुन छ नि, अब यो बाटो खन्नुपर्छ र बाटो बनाउनुपर्छ भन्ने कुरा हामीलाई पनि एकदम खुसी लाग्यो कि यति खटिएर पल पलमा ठाउँ ठाउँमा होइन कहाँ के समस्या पर्छ के पर्छ भनेर यति खटिनुपर्छ, यसको लागि एकदम खुसी लाग्यो। र हजुरले अब यो जहाँ चाहिँ अब यो चाहिँ नेपालको हरेक ठाउँमा तपाईँ घुम्नुभएको छ र यस्ता समस्याहरू देख्नुभयो, कहीँ खन्न नदिएको यस्ता कुराहरू अलिकति चाहिँ विकासमा अलिकति बाधा पुर्याएका कुराहरू त्यस्ता केही थिए कि?
यो सरसर्ती अहिले त पछिल्लो समय अब जुन नेपाल सरकारले पनि हरेक बस्ती बस्तीमा टोल टोलमा चाहिँ सवारी साधन पुगोस् चाहिँ यातायातको चाहिँ सडकको चाहिँ अवधारणा अनुसार चाहिँ सबै ठाउँहरूमा चाहिँ जोडियोस् भन्ने चाहिँ नेपाल सरकारको पनि एउटा अवधारणा पनि हो। जस कारणले हामीले पनि यो सडकलाई पहिल्यै पनि यो यहाँबाट चाहिँ छेडेर एउटा तखबारी हुँदै उताबाट आउने चाहिँ अन्य चाहिँ सडकसँग पनि जोड्ने भन्ने चाहिँ योजना हो। तर बिचमा विभिन्न कारणहरूबाट बजेटकै कुराहरू अन्य चाहिँ कुराहरूले गर्दा केही समय ढिला भएको हो। तैपनि हामीले चाहिँ अथक प्रयास चाहिँ हाम्रो चाहिँ मेहनत अथवा चाहिँ प्रयास जारी नै थियो। त्यसमा अहिले पछिल्लो समय यो कृषि सडक प्लस हाम्रो यो ढकाल थोकको, हामीहरू ढकाल थोकवासीको सम्पूर्णको अब यो कृषि अथवा चाहिँ खेती गर्ने जमिन पनि यतै चाहिँ तल पर्छ। जस्तो यो ठुलो खेत, पिप्ले, त्यार्से होइन, तल्लो खेत लगायतको ठुलो हामीले खेती गर्ने चाहिँ भूभाग पनि यतै पर्ने भएको भएर यसलाई पनि जोड्ने र हामीहरू ढकालहरूको पनि एउटा कुल मन्दिर पनि त्यसै खेतको बिचमा रहेको हुँदा त्यो मन्दिरमा पनि जाँदा हामीले चाहिँ माथि पाटाबाट झन्डै चाहिँ यो अप्ठ्यारो बाटोबाट चाहिँ झन्डै आधी घन्टा जतिको पैदल यात्रा गर्नुपर्ने हुँदा अब हामी।